नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आर्ट। आदरणीय दर्शकहरू, जुन काठमाडौँमा भइरहेको महानगरपालिकाको जुन महानगर उत्सवमा बालेन शाहले नाइटमा पनि धमाका मचाइरहेको देखिन्छ। साथै सुनिता डङ्गोलको पनि साथ उत्तिकै छ र विभिन्न दलका शीर्ष नेताहरू केही राम्रा व्यक्तिहरू मात्रै देखिन्छन्, तर प्रधानमन्त्री, राष्ट्रपति जस्ता व्यक्तिहरू देखिँदैनन्। यसो भन्दै गर्दा तपाईँहरूले आफै बुझिसक्नुभयो कि जुन बालेन शाहले केपी ओलीलाई निम्तो दिएनन्, स्वीकारेनन्, टेरेनन् भन्ने। दर्शकहरू, बालेन शाहको हरेक काम र हरेक विकासप्रति केपी ओलीको एकदमै विरोध प्रदर्शन र अवरोध बाधा व्यवधान भइरहेको देखिन्छ। यसै कारणले गर्दा हो दर्शकहरू, जुन टुडिखेलमा भइरहेको महानगर उत्सवमा बालेन शाहको प्रोग्राममा उपस्थित भएनन् र निम्तो पाएनन् भन्नुपर्छ। विशेष गरी सल्युट छ बालेन शाहजीलाई, एकदमै सल्युट भन्नुपर्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र भिडियोलाई एकदमै विश्वसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट आइसकेको छु। म एन्टी स्मार्ट आर्ट। आदरणीय दर्शकहरू, तपाईँले भिडियो र पिक्चरबाटै बुझिसक्नु भएको छ यो भिडियोमा के भन्न खोजेको, के गरिएको तपाईँले स्पष्ट बुझिसक्नुभयो। यो टुडिखेलको दृश्य हो जहाँ बालेन शाह हाई हाई, सुनिता डङ्गोल हाई हाई भन्दै महानगर उत्सवमा बालेन शाहको एकदमै राम्रो क्रेज देखिएको देखिन्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र सँगै आएको बेल आइकनमा टच गरेर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला। दर्शकहरू, सदाका दिन जस्तै आज पनि मैले एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन हाम्रो स्वतन्त्र मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकाबाट, जुन बालेन्द्र शाहको टुडिखेलमा भइरहेको प्रोग्राममा केही शिष्ट दलका नेताहरू हुनुहुन्छ जुन लोकप्रिय, तर प्रधानमन्त्री केपी ओलीको उपस्थिति देखिएन। यो कारण तपाईँले बुझिसक्नुभयो, जुन बालेन शाहको हरेक विकासप्रति र हरेक कामप्रति पाइला पाइलामा जुन केपी ओलीको विरोधै विरोध यहाँभन्दा अगाडि र यहाँभन्दा पछाडि पनि भइरहनेछ। यस कारणले बालेन शाहले निम्तो नदिएको भन्ने आम जनमानसलाई थाहा भइसकेको कुरा हो। दर्शकहरू, तपाईँको भनाइ कस्तो रह्यो छोड्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यहाँ विभिन्न नाचहरू, हरेक सांस्कृतिक बाजागाजा, पहिरनहरू, खेलहरू सब भइरहेको देखिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक गायक गायिकाहरू सबै राष्ट्रिय सेलिब्रिटीहरू हुनुहुन्छ र बालेन शाहको प्रोग्राममा रमाइरहनु भएको छ, झुमिरहनु भएको देखिन्छ। यो बालेन शाहको फेसले गरेको होइन, रूपले गरेको होइन, बालेन शाहको कामप्रतिको आकर्षण हो। पुराना नेताको वितृष्णाले गर्दा नभए हुँदा हुँदा युवाहरूलाई अब सबैले साथ र समर्थन दिइरहेको भन्ने बुझिन्छ। जुन बालेन शाह र केपीको द्वन्द्व अझ झन् चर्किँदै जाने सम्भावना देखिन्छ। बालेन शाहले आफ्नो शक्ति पूर्ण रूपमा देखाइसकेका छन्, अझ देखाउन बाँकी नै छ। यो ट्रेलर मात्रै हो दर्शकहरू।
कारणले ट्रेलर हेरिसकेपछि तपाईँले बुझिसक्नुहुन्छ यो बालेन शाह र उहाँप्रतिको आशा भरोसाले नवयुवा र युवतीहरू झुम्मिरहेका छन् र नेपाली युवा र नेपाली जनताहरू बालेन शाहप्रति एकदमै उत्साहित, खुसी, हर्ष हुनुहुन्छ। त्यस कारणले केपी ओलीको पनि त्यहाँ उपस्थित भएको देखिँदैन। यसरी अब हरेक प्रोग्राममा, हरेक कार्यक्रममा सायद पुराना पार्टीका नेताहरू, जुन भ्रष्ट चोर दलाल नेताहरू बहिष्कार हुँदै जानेछन् भन्ने मलाई लाग्छ। दर्शकहरू, तपाईँको भनाइ कस्तो रह्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्। दर्शकहरू, पक्कै पनि यो भिडियोप्रति र मेरो भनाइप्रति तपाईँको धारणा कस्तो रह्यो स्पष्ट रूपमा कमेन्ट बक्समा लेख्नुहोला र तपाईँ विश्वभरि कुन कुन ठाउँबाट कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। यदि च्यानलमा पहिलो भने पहिलो लेख्नुहोला, दोस्रो भने दोस्रो लेख्नुहोला। दर्शकहरू पहिलो हुनुहुन्छ यसरी यस्ता यस्ता ताजा भिडियोहरू हेर्नको लागि, सुन्नको लागि च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिनुलाई च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियोहरू ल्याइरहन्छु। दर्शकहरू, जुन बालेन शाहको क्रेज र उहाँको हरेक रणनीति, हरेक विकास काम कार्यप्रति कस्तो लाग्यो? यसरी पुराना नेता, पुराना चोर दलाल भ्रष्ट नेताहरूलाई बहिष्कार गर्दै जानु हो। यो दृश्य पनि कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोस्। Thanks for watching this video. We'll meet next time.
यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।